सवारी जाम काठमाडौंको यात्रामा कहिल्यै नसुल्झिने समस्या जस्तै बनेको छ। विशेष गरी सवारी नियम उल्लंघन गर्नेहरु नै जाम र दुर्घटनाका मुख्य कारण बनेका छन्। लेन अनुशासन र जथाभावी गाडी रोक्नेहरुकै कारण सवारी व्यवस्थापन जटिल बनेपछि त्यसको समाधानको लागि ट्राफिक प्रहरी चर्को जरिवाना लगाउने नियम बनाउँदैछ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाको कन्ट्रोल रुममा बसेकाहरू अगाडि रहेका सीसी क्यामेरालाई एक एक गरी नियालिरहेका छन्। केशर महलमा एउटा स्कुटर देब्रेतिरको लेनबाट आयो, तर ऊ आफ्नो लेनबाट गएन। अगाडि आएर खुसुक्क सिधा जानुपर्ने लेनतिर पस्यो। सबै गतिविधि नियालिरहेका कन्ट्रोल रुमका प्रहरीबाट त्यहाँ खटिएका ट्राफिकलाई तत्काल आदेश गयो।
साइकलको पछाडि एउटा स्कुटर छ, छेकिएर बसेको छ। साइकलको पछाडि लेनमा कारवाही गर्नु न, हेर्नु त, लेफ्ट लेनमा आएर राइट लेन छिर्नु खोजिरहेको छ।
स्कुटर चालक कारवाहीमा परिन्। फेरि उस्तै अर्को मोटरसाइकल आयो। ऊ आफ्नो लेनबाट जाने त परको कुरा, पछाडिबाट आएको अर्को सवारीले ठक्कर देला जस्तो गरेर बस्यो। बाटोको ट्राफिक प्रहरीको आँखा छलेर के गर्ने? सीसी क्यामेरामा नियालिरहेकाहरूले यताबाट तत्काल आदेश दिएपछि कारवाहीबाट उम्किने सम्भावनै थिएन। जामको अर्को कारक बनिरहेको सार्वजनिक सवारी साधनको मनपर्दी रोक्ने शैली पनि अहिले सीसी क्यामेराबाट उम्किन मुस्किल छ। माइती घरबाट आएका तीनवटा गाडीले गलत स्थानमा रोकेर मान्छे ओह्राल्न पाएका थिएनन्, कारवाहीमा परिहाले।
उपत्यकामा चाहिँ 1600-1700 सीसी क्यामेरा छ र धेरैजसो सीसी क्यामेराहरू हाम्रो आयुक्त कार्यालयमा छ र केही सीसी क्यामेराहरू हामीले यहाँबाट मोनिटर गर्छौँ र आयुक्त कार्यालयबाट पनि त्यो फुटेजहरू हामी लिन्छौँ र यहाँबाट पनि चाहिँ हामी लिन्छौँ र सीसी क्यामेराबाट पनि त्यो अनुगमन गर्ने काम, निगरानी गर्ने काम हुन्छ। र तेस्रो भनेको हाम्रो यहाँ निगरानी भेन छ, सर्भिलेन्स भेन, त्यो भेनलाई पनि जहाँ ट्राफिकको उपस्थिति छैन त्यो ठाउँहरूमा त्यसलाई घुमाइराखेको हुन्छ, उसले पनि त्यो कुराहरू लिएको हुन्छ।
गत साउनबाट यता मात्रै लेन अनुशासन पालना नगर्ने 18,500 चालक ट्राफिक कारवाहीमा परेका छन्। अहिले सडकको ठाउँ ठाउँमा ट्राफिक नियम उल्लङ्घन गरे 10,000 रुपियाँसम्म जरिवाना गरिने सूचना राखिएको छ। दैनिक 125 जनासम्म लेन अनुशासन उल्लङ्घन गरेको आरोपमा कारवाहीमा पर्ने गरेका छन्। अब जरिवाना पनि बढाएर न्यूनतम 5,000 रुपियाँसम्म पुर्याउने तयारी भइरहेको छ।
कानुन उल्लङ्घन भयो भने यति ठुलो जरिमाना हुँदो रहेछ भन्ने कुरा चाहिँ जब मान्छेमा पर्छ, मान्छेले चाहिँ त्यो नियम उल्लङ्घन गर्दैन, एउटा चाहिँ तर्साउने हिसाबको कुरा पनि हुनसक्छ। त्यसैले जरिमानालाई चाहिँ करेक्सन गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। त्यो बमोजिम अहिले छलफल भइराखेको छ।
अगाडि ट्राफिक प्रहरी देखे नियम मान्ने, नदेखे उल्लङ्घन गर्ने प्रवृत्तिले सवारी व्यवस्थापनमा समस्या मात्रै भएको छैन, दुर्घटना पनि निम्त्याएका छन्। वर्षमा काठमाडौँमा मात्रै 6,000 भन्दा बढी दुर्घटना हुन्छन्। त्यसैले जरिवाना बढाएरै भए पनि अनुशासनहीनता र दुर्घटना न्यूनीकरण गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।